झन्डै चिम्टा चिम्टा पनि नआउने गरी पो खाने त।
छिमेकीलाई चाहिँ यता बोर्डर क्रस गर्नु नदिएको।
के हो?
ल है साथीहरू, हामी चाहिँ तरुल खायौँ। हाम्रो सिंहबले रेड।
के नि यो खानु भात।
मेरो कान्छी काकी अनि कान्छी काकीको भाइ माइला। यत्रो यत्रो साग छ यी। Wow. Hello my YouTube family, good morning, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ। मेरो भिडियो चाहिँ के सम्बन्धी हुनेछ भने बिहानदेखि मैले बेलुकीसम्म के कसो कामहरू गर्छु। सो मेरो डेली काम रहेको छ। अनि मैले चाहिँ दिनभरि बिहान उठेदेखिको के के काम गर्छु अनि त्यो कामहरूको बारेमा चाहिँ मैले भ्लग बनाउने गर्ने भ्लग बनाउँछु। सो त्यही भएर आज पनि नयाँ दिन सँगसँगै अनि नयाँ भिडियोको पनि स्टार्ट भइसकिसक्यो। अनि मैले पहिलो कुरा आजदेखि चाहिँ मैले मेरो एउटा यो भिडियो अपलोड गर्ने टाइम मिलाएको छु, सेड्युल टाइम मिलाएको छु मैले। अनि सो साथीहरू, तपाईँहरू भिडियो किन ढिलो आयो भनेर सोच्नुहुन्छ होला। सो मैले चाहिँ मेरो युट्युब च्यानलको जर्नीमा चाहिँ मैले चाहिँ अहिले टाइम टेबल मिलाएको छु। सो मैले चाहिँ भिडियो कतिखेर अपलोड गर्छु भन्दाखेरि बेलुकीको 6 बजे, बेलुकाको 6 बजे गाइज मेरो भिडियो अपलोड हुन्छ। सो हजुरहरू नझुक्किनु होला। अबदेखि सदा मैले जतिखेर पाएँ त्यतिखेर भिडियो अपलोड गर्थेँ नि त, बिहान भयो बिहान, दिउँसो भयो दिउँसो। सो अहिले चाहिँ मैले टाइमहरू मिलाएको छु, त्यही भएर मैले चाहिँ बेलुकाको 6 बजे भिडियो अपलोड गर्नेछु। सो नझुक्किकन गएर हेरिदिनु होला। अनि मन परेमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनु होला। अनि सो यति भन्दै अनि आज बिहानदेखिको मैले चाहिँ के के काम गरेँ भन्दाखेरि मैले बिहान उठेर यहाँ सब्जीहरू छ नि त, अब नर्मली अहिले त हाम्रो त बारीहरूमा सब्जी हुन्छ। सो सब्जीमा पानी लाउने काम गरिराखेको छु। उता फुलहरूमा पानी सब, के भन्छ, लसुनहरूमा पानी लाउने इत्यादि नै भइरहेको छ। अनि यहाँ चाहिँ मैले अहिले चाहिँ यहाँ बारीमा आएर भ्लग बनाउँदैछु, किनभने यहाँ बारीमा चाहिँ मैले पानी लगाइराखेको छु नि त। सो त्यही भएर पानी लाउँदा लाउँदा यसो भ्लग पनि स्टार्ट गरिदिउँ भनेर। सो आजको दिन मेरो स्टार्ट भइसकेको छ घरकै नर्मल कामहरू लिएर। अनि यहाँ चाहिँ मैले अब हातले छिट्ने भन्दा पनि फिर्के लगायो भने त मजाले बारी भिज्छ नि त, त्यो भएको कारणले मैले चाहिँ पानी मजाले आइराखेको छ, त्यो भएको कारणले मैले चाहिँ फिर्के लगाइराखेको छु। हेर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ बिहानदेखि यता त सबै भिजाइसकिसकेँ। अनि यहाँ चाहिँ मैले के हानेको छु भन्दाखेरि चाहिँ यहाँ मैले के हानेको छु भन्दा यी उम्रिँदैछ, यी लट्टे हानेको छु क्या। सो लट्टे हानेको कारणले चाहिँ मैले यहाँनिर फिर्के लगाइराखेको छु। अनि यहाँ चाहिँ अनि यस्तै छ हाम्रो गाउँतिरको कामहरू। बिहानको बिहान चाहिँ सबैको काम यस्तै हुन्छ, किनभने अब बिहान पानी आएको हुन्छ नि त, अब सागसब्जीहरू रोपेको हुन्छ, कतिले आलु लसुनहरू रोपेको हुन्छ नि त। सो त्यही भएर अनि हाम्रो काम बिहानको यस्तै हुन्छ, मर्निङ काम। अनि अहिले चाहिँ साथीहरू भन्नुहुन्छ भने यहाँनिर मेरो यहाँ नन्दा बहिनीको बारीमा चाहिँ यी रायो साग टन्नै छ, रायो साग छ साथीहरू। यो रायो सागको चाहिँ अहिले खासै भाउ छैन क्या, यो जाडो सिजन भएर, त्यो भएको कारणले यी टन्नै छ। अनि यो अलिक छोटो भयो, यो छोटो बडो छ। जाडो भएको कारणले चाहिँ खासै बिक्री हुँदैन। अनि खासै बिक्री नभएपछि चाहिँ अनि यहाँ आउँछ यसो 10-15ले लान्छ नि त। अनि त्यतिकै छ। अब खानु पनि कति खानु, जाडोमा फेरि सागहरू अलिक चिसो हुन्छ नि त, चिसो भएको कारणले खासै मान्छेहरूले खानु खोज्दैन। अनि पछि बर्खामा त यो साग त दह्रो भाउ हुन्छ, 50-60 रुपियाँ मुठा नै जान्छ। सो अहिले चाहिँ भाउ नभएर यतिकै छ। अनि अब यसो नर्मली 15-20 रुपियाँ मुठा, 15 रुपियाँले 10 रुपियाँले गइराखेको छ। यो चाहिँ मेरो नन्दा बहिनीको सागबारी हो। अनि यहाँ हेर्नुहोस्, यो सानो भयो, अनि यता अर्को ठुलो ठुलो पनि छ। यहाँनिर म हजुरहरूलाई देखाउँछु। यी हेर्नु त गाइज, आमामामामा, यत्रो यत्रो साग छ यी। वाउ, अहिले क्या साथीहरू सागको भाउ नभएर यी देख्न सक्नुहुन्छ, दामी छ। नहुने जे जे कुरामा पनि क्या नहुनेमा नहुने भाउ नहुँदा त जे कुरा पनि सप्रिदिने क्या। यी कति मजाको छ। अनि यो बर्खामा हुनु भने कति भाउ पाउँथ्यो नि त, अहिले यसो भाउ छैन, त्यो भएको कारणले चाहिँ यत्तिकै छ। अब कोही आएर हाम्रो चाहिँ यस्तो हुन्छ, फेरि यहाँनिर यस्तो हुन्छ क्या, आएर यहीँनिर बारीबाट नै साग लाने कार्यक्रम हुन्छ नि त। सागहरू लिनु, सब्जीहरू हाम्रो चाहिँ जानु पर्दैन, ला बजार लानु पर्दैन, सो यहीँ आएर लगिदिनुहुन्छ। पानी पनि मरेछ गाइज मेरो त। ल ठिक्क भिजाइ पनि सकेको थियो, मऱ्यो पनि। अनि यो जोतेर त्यत्तिकै हानिदिएको हो कि ठुल्ठुलो झारहरू पो अगाडि आइरहेछ, अब यसलाई चाहिँ गोड्नुपर्ने हुन्छ। अनि ल साथीहरू, अनि आजको मेरो भिडियो चाहिँ स्टार्ट भइसकिसक्यो। आजदेखि मैले चाहिँ अब कन्टिन्यू मेरो बेलुकाको 6 बजे मैले भिडियो अपलोड गर्ने कोसिस गरेको छु, कोसिस गर्छु, सकेसम्म चाहिँ मेरो बेस्ट दिने काम गर्छु। अनि हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु होला मलाई। अब यस्तो हुन्छ, हाम्रो ठाउँतिर चाहिँ प्रशस्तै पाइन्छ नि त सागसब्जी, त्यही भएको कारणले नहुने ठाउँमा त फेरि यो पनि कहाँ पाउनुहुन्छ नि, होइन साथीहरू? अनि हाम्रोतिर चाहिँ प्रशस्तै छ क्या अहिले यो रायो साग भयो, मेथी भयो। अहिलेको हाम्रो सिजनमा चाहिँ छरछिमेकीहरू चाहिँ अब खाली चाहिँ कोही बस्दैन, किनभने सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ क्या। यहाँनिर मैले यहाँनिर यसरी क्या बिहान अब हामी त यता आफ्नो करेसा बारीमा लगाइन्छ नि त, यता आलु छ, यता लसुन। प्रायः हाम्रोतिर चाहिँ सबैले नै लसुन एक वर्ष किन्नु पर्दैन। अनि आलुहरू, प्याजहरू अहिले सिजन हो नि त, टमाटर अनि सबै त्यस्तो काम गर्छौँ क्या। अब हाम्रोतिर चाहिँ खेतीहरू छ नि त, अनि त्यो बारी मतलब बारीहरू छ, बारीहरू भएको कारणले हामी चाहिँ त्यत्तिकै बस्दैनौँ। अनि बर्खामा साग बेचिहाल्छ। बर्खामा भनेको साग इम्पोर्टेन्ट भनेको साग घरमै लिनु आउँछ, बारीमै लिनु आउँछ। सो त्यही भएर हामी चाहिँ त्यत्तिकै चाहिँ बस्दैनौँ। आफ्नो आफ्नो अब घरमा आफूलाई यसो खानु मिल्ने चाहिँ, खानु हुने चाहिँ अब खानुको लागि नर्मली चाहिँ अलिक बार चाहिँ पुग्छ। म त लसुन झन् एक वर्ष पुगि नै हाल्छ, अब गऱ्यो भने यसो अलिअलि होइन। सो त्यही हो। अनि आजको भिडियो चाहिँ यस्तै छ। अनि अब मैले नर्मली खाना पकाएर खानुपर्ने हुन्छ। अनि आजको दिनमा हेरौँ के कस्तो हुन्छ, जे हुन्छ त्यही म भ्लग अपलोड गर्ने, भिडियो अपलोड गर्नेवाला छु साथीहरू। ल साथीहरू, अब चाहिँ मैले खाना पकाएर, खाना चाहिँ मैले अलरेडी पकाइसकेँ। अनि मेरो चाहिँ यतिखेर कति दिउँसोको 12 बजिसकिसक्यो, खाना अघि खानुपर्ने। मेरो चाहिँ ग्यास चुल्हा बिग्रेको हुनाले बनाउने मान्छे पनि आएको थियो। सो मैले चाहिँ बनाएर भर्खर किनेको पनि सो बिग्रेर छैन, तनाव छ। अनि सो आज चाहिँ म सब्जी पकाउँदैछु। ल डढी पो सकेछ सब्जी पनि। ला यस्तो भएछ, खत्तम खत्तम सब्जी चाहिँ। अनि मैले के पकाउँदैछु भने चाहिँ मैले चाहिँ एकजना त हो, यी अन्डा जे खाँदा पनि हुन्छ। सो मैले चाहिँ अन्डाको झोल बनाएर खाने योजना भयो आज चाहिँ सुप। उता मोबाइल लिनु गएको त यता डढेर ढुट्टो भइसकेछ। मेरो सब्जी अरे, म त मरेछु क्या हौ। के गर्छ यो युट्युबले गर्छ। युट्युब भ्लग बनाउनेको जोसमा चाहिँ यत्तिको चाहिँ हुन्छ है। युट्युब खोल्नु चलाउनु थालेपछि होइन ध्यान दिनुपर्ने हुन्छ। अनि यसरी सब्जी डढ्छ, डढेको सब्जी पनि तर म खान्छु, खानुपर्ने हुन्छ। अनि म चाहिँ यसमै सुप लगाएर खाने। मैले चाहिँ यसमा केही हालेको छैन, नर्मली पाँच फोरन फुराइदिएको छु। अनि त्यहाँबाट लसुनको पत्ता, प्याज, टमाटर, अनि यसमा चाहिँ मैले के पो भन्छ त्यो मरिचको धुलो अनि नुन बेसार छुटाउनु नहुने।
मेरो चाहिँ यसो डाङडुङ्गे खालको रेसिपी अरे क्या। रेसिपी पनि के भनौँ, यहाँ सब्जी पकाउँदै थिएँ, पकाउँदा पकाउँदा डढी गएर चाहिँ सो मैले देखाउनु परेको हो, नत्र भने मैले चाहिँ अब यस्तो गर्नुपर्ने हुन्छ। अनि म यसो पकाउँदै थिएँ। अब मेरो डेली लाइफ त यस्तै त हो त साथीहरू, खाना पकायो खायो, काम छ भने गरिहाल्यो, काम छैन भने गरेन। त्यस्तो छ। अब यसमा चाहिँ अलिकति रस लगाइदिनु पर्ने हुन्छ होला कि, हुन्छ होला होइन, हुन्छ। अब यसमा चाहिँ धनियाँ छर्किदिएर मलाई यति भए भयो, यति सुप भए मलाई पुगिहाल्छ। एकजना मान्छे हो, जे बनाएर खाँदा पनि भइगयो। लु लु हेर्नुहोस् त साथीहरू, कस्तो खाउँ खाउँ लाग्दो देखिन त होइन। लु यति नै हो, यति भए भयो। अब उम्लिन्छ अनि खाने हो। इस ल फाइनली साथीहरू, आजको मेरो सब्जी पनि रेडी भयो। खानाको तयारी गर्नुपर्ने हुन्छ। सो म अनि खाना खान्छु, अनि खाना खाएपछि let's see guys, हेरौँ के के गरिन्छ आजको दिन होइन। सो खाना खाएको चाहिँ भिडियो नबनाऊ होला होइन, यस्तै छ। अनि अब चाहिँ म खाना खान्छु, यो फोन चाहिँ फेरि चार्जमा राख्नुपर्ने हुन्छ है त गाइज। अहिले फेरि खाना खाइसकेपछि भेटौँला साथीहरू। म चाहिँ फेरि खाना खाएर यहाँ तल बहिनीको घर जाँदैछु। त्यहाँ चाहिँ काकीहरू र मामाहरूले तरुल खन्दै रहेछ क्या, चाहिँ यसो भिडियो बनाइदिउँ भनेर हो साथी हो। अनि खाना पनि खाइसक्यो, अनि अब जाउँ कहाँ जाउँ, यस्तै छ। यहाँनिर हाम्रो काकी र मामाले चाहिँ तरुल खन्नु भएको रे। कति तरुल फलेछ त गाइज, कति तरुल फलेछ त, डरै फलेछ तरुल। यहाँनिर खन्दै हुनुहुन्छ उसिनेर खानुको लागि। हाम्रो मामा सिरी यताबाट अलिक यता आउँदो रहेछ हौ। हाँ, भिडियोको पनि यहाँनिर लोकेसन हेर्नुपर्छ नि त। खन्ने चाहिँ हाम्रो मामा हुनुहुन्छ, उसिनेर खानुको लागि अरे। कुट्टेले काम गरेन क्या हो, अब झम्पल चलाउनु पर्ने हुन्छ। ए त्यता भाँचेको रहेछ नि त। कल्पना आएको छैन? प्याज रोप्नु खन्दैछ। तरुल चाहिँ काकीले यति केलाइसक्नु भएछ। आइया, उसिनेर खानुको लागि
मनपर्छ भने खान आऊ। तर
आम्मा, यस्तो चाहिँ अर्ग्यानिक है, कुट्टेमा पुरा धार लग कुट्टेले। यति भएपछि यो पनि चाहिएन, छुरी पनि चाहिएन। उहिलेको मान्छेहरू ओरिजिनल टेक्निक हुन्छ नि त, यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ रहेछ। हतियार नभएको खण्डमा यतिको चाहिँ आइडिया चलाउनु पर्ने हुन्छ है। त्यता पनि छ र मामा गएको भित्र भाँचिएको छ, कुट्टेले खोताल्दाखेरि हुन्छ र त। किनभने हाम्रो काकीले चाहिँ यति छिलिसक्नु भएछ, केलाइसक्नु भएछ। यहाँनिर केलाउँदै हुनुहुन्छ। म चाहिँ यसो भिडियो बनाउँदै बसेको। त्यत्रो पर जान्छ र सक्यो होला।
हो। अझै खन्ने कि अरू पनि
ए धेर हुन्छ, यो कसले खान्छ, यत्रो छ, यो पनि खाइसक्दैन, नाश पो हुन्छ खनेर, बरु पछि जाडोमा खाँदा भइगयो त। अहिले खासै जाडो छैन, अब पुसमा पो जाडो हुन्छ होला त। मङ्सिर आज त हो घाम लागेको, न त लास्टै जाडो नि, जाडो लास्टै हुन्थ्यो आज चाहिँ, तर घाम लागेको छ टिनिक्क परेर। यो यस्तो यो रातो डन्ठी हुनेहरू चाहिँ यस्तो रातो डन्ठी भएको सिमलले चाहिँ भित्र सेतो हुन्छ, उसिन्दाखेरि चाहिँ पहेँलो हुन्छ, मिठो हुन्छ फकफक्ती। फेरि सेतो डन्ठी भएको चाहिँ भित्र रातो हुन्छ बोक्रा, अनि गुदी चाहिँ फेरि सेतो हुन्छ, मिठो हुँदैन। ए मामाले झन् केले त्यत्तिकै हातले खतरा छ। यता चाहिँ हाम्रो काकी, मेरो कान्छी काकी, अनि कान्छी काकीको भाइ माइला, हाम्रो चाहिँ मामा पर्यो। हामी चाहिँ पुरा सिमलले केलाउनेमा पुरा दिदी चाहिँ कुट्टेले हान्दै केलाउने, अनि भाइ चाहिँ नङ्ग्राले केलाउने। मामाको नङ्ग्रा खतरा रहेछ त। भालुको जस्तो त छैन। माथिल्लो घरमा होला नि। ल गाइज हो, हामी चाहिँ आजको दिनमा सिमल तरुल खाने पर्यौँ। आरीमा हालेर लानुपर्ने हुन्छ। मेरो आज कान्छी बहिनी आउने हो कि नआउने हो कोनि, त्यहाँ पार्सल पठाइदिनु पर्ने थियो, आउँदैनन् कि क्या हो। दोस्तीहरू पनि कता गए, सुनसान छ गाउँ, त कमण्ड छन्, के गर्नु। हाम्रो चाहिँ यता तरुल धुने कार्यक्रम हुँदैछ, सिम्बले तरुल। यहाँ फर्मको कुखुराको भिडियो बनाउनु जानु पर्यो। अनि यहाँनिर चाहिँ कताबाट जान्छ, यता चाहिँ बाटो छ कि छैन हौ। म चाहिँ यहाँनिर हाम्रो घर अगाडि फर्म छ, यहाँ चाहिँ कुखुरा लेज कुखुरा पाइन्छ, अन्डा पार्ने। के गर्नुभएको हौ आन्टी? टन्नै छ। किन बाक्लो भयो? ए ए, अनि यसरी गर्दा उनीहरूलाई रोग लाग्दैन? यसरी निकाल्दा उनीहरूलाई रोग लाग्दैन यिनीहरूलाई? हेर त, आमामामा, टन्नै छ लेज कुखुरा अन्डा पार्ने। ए यहाँ भिडियो बनाएको नि। वाह गाइज, फुल, आमामामा, घरमा फुल रोपेको भन्दा रमाइलो छ त नि। यहाँ पो लौ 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 लौ, जङ्गलतिर पो फुल त टन्नै छ त, फुल फुल। यहाँ चाहिँ मल निकाल्नु भएको अरे, यहाँ मल धेरै ज्यादा भयो अरे। आन्टीले चाहिँ मल निकाल्दै हुनुहुन्छ। म चाहिँ बाहिर बाहिरै भिडियो बनाइ हिँड्दैछु। टन्नै छ है, क क क क क गर्दैछ। ओ मुर्गी लोक, ओ मुर्गी लोक चारो खाँदैछ, मुर्गी लोकहरूले चारो खाँदैछ। म चाहिँ बाहिर बाहिरैबाट भिडियो बनाएर लागेँ, भित्र काम गर्दै हुनुहुन्छ नि त, सो त्यही भएर। कहाँबाट कुरो पो लाग्यो सबै, घारी घारी हिँडेपछि त्यसो त कुरो पो लाग्छ त। कुरो लाग्यो, कुरो सबै कुरो कुरो लाग्यो। अनि आजको दिन चाहिँ तल्लो घर माथिल्लो घर हिँडेरै हिँडेको मात्रै छ, त्यस्तो खासै चाहिँ छैन, त्यही पनि यसो अलिअलि लगाऊँ भनेर हो। आमामामा, हाम्रो मामाले खतरा ल्याउनु भयो नि त नि, अनि बोटमै पाकेको। आमामामा, लु खतरा खतरा खतरा, आयो आयो आयो। कहाँ राख्नुभएको? यहीँ? खोइ म समातिदिन्छु। लु बिस्तारै बिस्तारै नछोड्नु है। ल आमामामामा, लु जाजी केरा बोटैमा पाकेको रहेछ त नि।
अस्तिको बेच्नु नपाएर दुई घडी खतम भयो।
दुई घडी?
झब्री।
ए हाम्रो चाहिँ बोटैमा पाएको छ। यसलाई चाहिँ जाजी कोला भन्छौँ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर यसलाई के कोला भन्छ? हाम्रोतिर चाहिँ जाजी भन्छ यसलाई। यहाँ बोटमै पाएको छ नि, मामाले काटेर ल्याउनु भएको रहेछ। उता कुखुराको भिडियो बनाइँदा यता मामाले काटिहाल्नु भएछ के। आम्मामामा, यसलाई चाहिँ अब केले पनि खाएछ त, चराले खाएको होला। यसलाई चाहिँ अब यसरी बोटमा भाँचेर अर्ग्यानिक तरिकाले खानु पर्यो नि त नि।
लु। मिठो।
ए, चराले हेर्नु, खाएको खाएर रहेछ चरा।
बोटमा पाकेको कोला गाइज हाम्रो त।
गुम्सापछि त गोलो हुन्छ यो।
मिठो।
गाउँमा बस्ने त्यस्तो खानु पाएन, सहरमा बस्नेले खानु पाउँछ त।
हो।
गाउँमा बस्नु फाइदा यति छ है।
गाउँमा बस्नुको फाइदा। आम्मामा, हाम्रो काकी त कहाँबाट बोल्नुहुन्छ भनेको त। कोला खानु आउनु।
उहाँ चाहिँ पहाडी भेटमा बसेर।
आउनु, आउनु, यहाँ तल झर्नु, के को माथिबाट हेर्नु भएको?
पहाडी भेटमा।
कहाँबाट बोल्छ भनेको त माथि छरबाट पो बोल्दै हुनुहुँदो रहेछ। सभ्य, हेलो गाइज भनिदेऊ न अनि। खै। हेलो गाइज। अब यतिखेर हो कोला खानु पाउने बोटमा हुँदा हुँदै। भरे त पाइन्छ पाइँदैन। जे पर्ला पर्ला दुई घर, दुई खाप केला, ए, दुई काइँयो खाइ, ए, दुई काइँयो अरे, दुईटा कोला खाइयो। मामा, अब यो के कोला के गर्नुहुने, बेच्नु लानुहुने? हँ?
पकाएर बेच्नु। त्यो पनि छिपेको छ कि एउटा जाब्री पनि। त्यो त नकाट्नु होला। अस्ति बिग्रियो।
कसले? पोपो लाइभमा। यति भए खाजा खानु परेन।
पोपो लाइभ।
हामी खाइ, दुईटा खाइदिएको भुँडी ड्याम्मै भयो। ड्याम्म भयो गाइस, ड्याम्म। सुँगुरै भिडियो गर्ने लायक रहेनछ है। ध्वाँसे सिङहरू यो भोलि काट्ने अरे। यसलाई भोलि काट, ओ, कुन चाहिँ काट्न आँटेको? यो सेतो चाहिँ भोलि काट्ने अरे। हाम्रो गाउँतिर त सबै अर्ग्यानिक अर्ग्यानिक छ साथीहरू। यहाँ त देखाउनु त काकी, यो चाहिँ हो भुइँ कटहर। आम्मामामामा, भुइँ कटहर खै यता देखाउनु त। कहाँ भएन पो रहेछ। लु भन्नु त फेरि काकी, हेलो गाइज भन्नु त। भन्नु न, भिडियो भएन रहेछ क्या, भन्नु न। लु छिटो न है।
मैले आएर भन्दा धेरै त के हो नि त। यहाँ छिटो।
पछि चिनो पो हुन्छ त यो त। तपाईँ के हो ए अत्तमा? यो चाहिँ अर्ग्यानिक हो भन्नु न।
अर्ग्यानिक हो यो, खानु भातेको हामीले अहिले एकदम राम्रो यो अर्ग्यानिक छ है, खाउँ, यो खानुपर्छ भनेर।
यो भुइँ कटहर हो भन्नु न।
भुइँ कटहर एकदम यो अर्ग्यानिक यो चिज फलार हो।
बोटमै फलेको फल भन्नु नि।
बोटमै फलेको, आफू बोटमा पाकेको हो।
अनि साइली र जुलीलाई के भन्नुहुन्छ? यिनीहरूले पनि हेर्छ नि त मेरो भ्लग।
के भन्नु?
छोरीहरूलाई अब सम्झेको।
छोरीहरूलाई पनि यहाँ सम्झेको छु, के गर्नु अब, यहाँ सम्झिनै भए पनि अब यतै पठाइदिनु पनि नमिलेको। यसो केहीहरू।
भुइँ कटहर खान आऊ है साइली, जेठी र साइली भन्नु नि।
जेठी साइली, यो भुइँ कटहर एकदम अर्ग्यानिक खानु आऊ है, यहाँ देखाइदिँदैछु म आमाले भए पनि। किन?
यहाँ घरमा फलेको होइन?
घरमा फलेको। बना भनेको त मैले भातै पो छ त।
ए मामा, हायर गर्ने बेला हुन्छ यो भुइँ कटहर। भुइँ कटहर बनाउनु पनि गाइज हामीलाई चाहिँ नआएको भएको कारणले चाहिँ यहाँ मान्छे खोजीमा छौँ। मान्छे झिकाउनु पर्ने हुन्छ, कहाँबाट झिकाउनु पर्ने हो? यति जा अब भुइँ कटहर बनाउनु आउँदैन भन्नुहुन्छ होला, यसको तरिका जानेन भने राम्रो हुँदैन नि त। के भयो अरे?
थाइल्यान्डबाट।
थाइल्यान्डबाट अरे। यो चाहिँ अनि अघि केटाकेटीले खाइगएको अरे, फेरि के हो यस्तो नभन्नु, यिनीहरू छ नि त यी मुसाहरू होइन? मान्छे हो कि को हो? सेवा भनिदेऊ न। यहाँ चाहिँ बहिनीको यहाँ कोला काटेर राखिरहेछ अघि पाकेकोले। ल फाइनल्ली गाइज, हामीले चाहिँ भुइँ कटहर काट्ने मान्छे खोजेर पनि नभेटाएर पनि आफ्नै तरिकाले जाँदैछ यहाँनिर। फेरि माइली मायाले छिल्दैछ।
छिलिहाल्छ नि जस्तो।
कस्तो क्लियर नआएको भिडियो पनि।
कस्तो मिठो बनाएको।
मक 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 बनाउँछ। यो चाहिँ अर्ग्यानिक हो गाई चाहिँ, हाम्रो माइलीको बारीमा फलेको अरे। अलिकति चाहिँ अघि छोराछोरीहरूले छोराहरूले भ्याइसकिगएको रहेछ।
बिहानदेखि धन्दा
यो चाहिँ बनाउँदैछ यसले। अब बनाएपछि चाहिँ खानुपर्ने हुन्छ। र मामाले चाहिँ बाह्रैमासी किन मास्क लगाइराख्नु भएको? अहिले त कोरोना त लाग्दैन त।
न्यानो हुन्छ।
मामा, कोरोना लाग्दैन त अहिले त? 24 घन्टा मास्क लगाएको होला।
अलिक जाडो हुन्छ।
त्यो कहिले चाहिँ निकालिसक्नु त नि त्यो त?
अनि ननिकाल्दा हुँदैन त, मिठो हुँदैन। त्यत्तिकै ननिकालेर म काटिदिइ पाल्छु। मलाई किन यहाँ झ्याउलो।
यो खानु चाहिँ मिठो, यसको काम चाहिँ साह्रै नमिठो हो। यो केलाउने आइडिया चाहिँ हामीसँग हुँदैन। यो चाहिँ जान्ने मान्छेलाई मात्रै थाहा हुन्छ। यस्तो ऊ सबै झोल चुइसकिसक्यो।
यसको अस्ति झोल मजाले बोट्न पाएछ कि झोल त सबै।
छुरी फेरि त कत्रो, यसरी सर्ट सर्टै काट्दा चाहिँ हुन्थ्यो होला हौ, बाङ्गो बाङ्गो। छुरी छैन, त्यसरी खोतालेर त कहिले पर्खी खानु साह्रो।
जाँदैन।
अहिले बनाइसकेपछि एकैछिनमा लाउलु खाइहालिन्छ। यता हाम्रो तरुल बसाएको छ, तरुल हेर्नुपर्ने हुन्छ गाइज। फेरि यहाँनिर डढेर कालो हुनु बेर लाउँदैन नि त। खोइ उम्लेको र उम्लिँदै पाक्दै अथवा अन्डा पाक्दै रहेछ। अनि यहाँनिर तरुल, आथा, कस्तो तातो पानीले खुट्टामा लाग्यो त हौ। आथा, आथा, आथा।
गुलियो हो मज्जीको त त्यो गुलियो हुँदैन। पाएको के।
सबैजना खानुमा व्यस्त। मिठो रहेछ।
मिठो लाग्यो नि।
गुड। दुध दुध अरे। गुड। सबैलाई राखिदिएको यो शब्दलाई। आमामामा।
माथिबाट कहाँ दिन्छ र? खानेपानी लागिरहेछ।
यहाँ जग्गा भयो पाउँछ। जग्गा किन्ने त्यहाँ दिँदैन हौ दिनु।
दादाको यो।
लु मिठो मिठो। खै सभ्य गुड। हामीलाई केलाउनु आउँदैन, केलाउनु जान्नेहरूले मजाले केलाएर खान्छ। हामीलाई चाहिँ केलाउनु नआए पनि खाइयो। मिठो मिठो, खोइ मिठो कि नमिठो? मिठो।
बजारमा त खोइ के भयो, मिठो हुँदैन हौ।
वाउ, हाम्रो सिम्पले रेडी भयो साथी हो। अब यसलाई चाहिँ यसरी घोचेर निकालेर चाहिँ यो चाहिँ चाख्ने आइडिया हो गाइज। चाख्ने आइडिया। मिठो। कहाँ बस्ने? उतापट्टि घाम ताप्दै बसेर खानु चुरा राखेको छ।
अलिक घटाउँदा भइगयो त साइडमा लाउँदा। उता बाबा ल मेरो बारीमा आइज।
बाँदर देख्नुभयो गाइज, बाँदर।
बसिहाल्छ।
बाँदर भागो।
कहिले यता नआएको।
आबेले सक्छ सक्छ। कुट्ला बाँदरले कुट्ला। ओ गाउँले हो, ओ छिमेकी हो, तरुल खान है आऊ। एउटा कताको देख्दैन त, कहाँ जानु दिएको साइनी माया? तरुल खानु आऊ रे। कहाँ हिँडेको? ओ तरुल खानु आउनु अरे भन्दैछु, झन् माथिल्लो घर पनि बोलाउनु नि। आइज। क्युटी क्युटी, हेलो क्युटी, आइज आइज आइज। क्युटी पाई, ओ क्युटी पाई, क्युटी पाई, यता हेर। यहाँ त तँलाई पनि म भ्लगमा देखाउँछु, यता आइज। ओ सभ्य आइज, म पनि ठुलोको भ्लगमा आइज। ल साथीहरू, हामी चाहिँ यहाँनिर तरुलको पर्खाइमा छौँ। तरुलको पर्खाइमा जिन्दगानी अचार बोकेर जाने भयो।
नपकाया।
यहाँ हाम्रो भेला भइरहेको छौँ तरुल खानुको लागि। ए गाइज, फेरि हामी चाहिँ वान्स मोर सिमल तरुल खाँदैछौँ। यता छिमेकीलाई चाहिँ यता बोर्डर क्रस गर्नु नदिएको जत्तिकै भइरहेछ त नि।
सबैलाई राखिदिएको।
चटपट खाएको के भर्खर।
आऊ है, एउटा त खोइ नानी सुताइराखेको होला।
त्यही त्यत्रो धेरैपल्ट।
सिमल तरुल खानु हाजिर हो।
माइला मामा जगमा ए
वाइ! हँ?
जग कालो न कालो बनाएर।
मम्मीले
मेरा मामा खानु।
के हो?
ल है साथीहरू, हामी चाहिँ तरुल खायौँ। जाडो महिना त के भन्नु, घाम लागिरहेछ आज चाहिँ फाइनली।
कहाँ अप्ठ्यारोमा रोपेको हौ प्याज पनि।
सजिलो छ त नि।
मामा
अस्ति साग पनि रोपेको त्यहाँ
साग त फल्यो भने प्याज फलिहाल्छ नि होइन?
साग त भनेको अब उखालेर मार्ने थियो, यो भनेको फल्नु पर्ने हो त, माटो कसरी
फलिहाल्छ नि।
एउटा सानो ल्याउनुपर्छ।
कहाँ दिनु?
अनि त्यो माटो मैले अस्ति दुईपल्ट भइसक्यो यहाँ।
मिठो
मुसाले खाएपछि त नपाक्दो पनि रहेछ जस्तो त।
मिठो, साह्रै मिठो, अचार मिठो।
अस्ति हाम्रोमा मुसाले खाएको सबै केराक केराक भएर
ठुलो त अलि पहिला माथि ल्याउनु किन तपाईँ त नि परै भयो।
म अगाइराखेको छु त्यही भएर।
ठुलो अलिक छ।
तरुल खानु आउनु है, सिमल तरुल
आउन ए खाऊ।
आउनु है, आउनु। कहाँ गएर आउनु भएको? मेरो जेठानी दिदी।
हाम्रो त्यसै भएर चटपटे नखाएको।
ए
चटपटेले फुलिनु भएको र
तपाईँहरू मासु कहाँ जानुभएको? टाप ल्याउनु भएन?
छैन, टाप खानु भनेर गाडी चलाइ चलाउन नसकेर।
ए छैन।
छ नि, हामीले त्यो उयसमा गोमा बहिनीको उयसमा अब ए के पो सानो छ्यामाको सम्म मात्रै पुगेर फर्केर।
अचार चाहिँ लाग्दैन।
ए हो।
तातो पिरो।
तातो पिरो भएर
सिमल तरुल खाने दर्शक महानुभावहरू, यता चाहिँ हाम्रो मेन हाइवे हो बजार जाने।
उयो खनेर बेचेको भए हुन्थ्यो नि, त्यो फङ्को आन्टीले पनि खाने भनेको।
यताको दोस्तीको चाहिँ नानी सुतेन होला, त्यही भएर आएको छैन।
एकपल्ट दिएको छ कति पनि आउँदैन अर्को त।
सोध्दै थियो अस्ति।
के बेच्छ अलिक बारमा खाने।
उनीहरू खोइ दुध गर्ने।
बाँदरले सबै बाँदर मुसा छैन, मुसाले खाइहाल्छ।
होला एक दुई होइन,
ए मेरो मुसाले खायो।
तपाईँको होला बरु माथि, तपाईँको होला माथि।
उसको चाहिँ त्यो माथिको के हो सिमल तरुल होइन न, होइन र?
त्यही त मुसाले खाएको छैन,
हो कि मुसाले खाएको छ क्या, मुसाले खाएर मैले जाँगरै नलागेको त खन्नुलाई
मुसाले खाएको त नपाक्दो रहेछ। अस्ति मैले एक पारा उसिनेर सबै स्याल स्याल भएर
सबै।
के साह्रो जुत्ता धन त्यति
सुँगुर हाल्नु।
मुसाले खानु नपाक्दो रहेछ। के भयो?
अस्ति
पानी पो चाहियो मलाई सँगसँगै
पानी चाहिँ एक जग
साँच्चै देखेर अड्केको
जग पनि मैला बनाएर केमा ल्याउँछ पनि पानी पनि।
बताउ।
छ नि गिलास। अन्त बदला खाएको
बोतलमा
पानी तताउँदा तर कालो पानी।
पानी तताउने बेला
ल गाइज, अब हाम्रो चाहिँ खाने क्रम जारी नै हुन्छ।
कुसुम भाउजूकोमा छ बिक्रीमा।
अब यो खाइसकेपछि सम्म भिडियो बनाउनु गाह्रो पर्छ, त्यही भएर खाइसकेर भेटौँला। साथीहरू, अब हामी चाहिँ फेरि तरुल खाएर पनि हाम्रो ग्यादरिङ चाहिँ छुटिसक्यो। सबै आफ्नो आफ्नो बेलुकी भएपछि चाहिँ बेलुकाको तहबह गर्नुपर्ने हुन्छ, बेलुकाको खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। सो त्यही भएर सबैजना लागे। अब म पनि घर जाने हो। घर जानुभन्दा अगाडि चाहिँ यहाँ मेरो काकीले सिस्नो केलाउँदै हुनुहुँदो रहेछ हौ। त्यो सिस्नो केलाउँदै हुनुहुँदो रहेछ। के भरे काकी?
बराबर मागिलो पऱ्यो।
मरे, यति चाहिँ अब सिस्नो खानु को कोलाई?
पर पार्टीले गएको के मागिलो पऱ्यो त्यो पहिले।
म त नखाने, भातै खानु मन लागेको छैन सिबल तरुल खाएर, ग्यास्ट्रिक भएर होला क्या।
ग्यास्ट्रिक भयो।
हाम्रो काकीले चाहिँ अब उहिलेको मान्छेहरू सिस्नो ढेँडोहरू खाने इच्छा गर्नुहुन्छ नि त, सो त्यही भएर।
म त साह्रो खानु मन लाग्छ है गाई, एकदम पहिलाको अर्ग्यानिक पाउँछ।
अनि हाम्रो त्यही भएर हाम्रो काकीले चाहिँ सिस्नो केलाउँदै हुनुहुन्छ। यो सिस्नोले चिल्छ, यहाँ मुनि पनि रहेछ नि त, ए पुग्ने रहेछ। यति भए उखाइ पोखाइ हाम्रो काकीलाई। अनि यहाँनिर चाहिँ केलाइसक्नु भएको यति चाहिँ केलाउन बाँकी। अर्ग्यानिक सिस्नो आज के दालसँग खानुहुने अरे? के दालसँग?
कालो दालसँग, रजौली कालो दाल।
रङ्गालोसँग भन्नु न।
रङ्गालो त खोइ केलाएको पनि छैन। कालो दाल
रङ्गालो कि के पो भन्दै थियो त माइलीले अनि?
रङ्गालो छैन केलाएको।
ए
कालो दालसँग आएर खायो।
अनि यो अनि भात चाहिँ के
भात चाहिँ खोइ अब ढेँडो त छैन, अब त्यही चामलकैसँग होला।
चामलकोसँग खानुहुने?
त्यो पनि एक दिन हुन्छ, मैले मागिराखेको छु कोदोको, अर्ग्यानिक कोदो मागिराखेको छु। त्यो ल्याएपछि चाहिँ
तपाईँको अर्ग्यानिक कोदो कहिले आउँछ त नि? अनि
अब यहाँ छिटै कुट्ने अरे, कुटेपछि पेलेपछि ल्याइदिन्छ अरे। त्यतिखेर चाहिँ रङ्गालो बजारदेखि लिएर त्यहाँदेखि सिस्नो लिएर आम्मामा हेर्दा पनि जिब्रो झन्डै चिम्टा झेप्टा पनि नआउने गरी पो खाने त।
हो र? त्यस्तो हाम्रो काकीको गफ सुन्नुभयो गाइज? हाम्रो काकीले पनि गफ त खतरा,
चिम्टाले चेप्टा पनि पो आउँदैन होला, भित्रै पसिजान्छ होला।
एउटा एउटा चिम्टा लिएर खानु बस्नुपर्ने होला होइन?
मिठो हुन्छ नि त फेरि। अहिले चामलको भातहरूले त ग्यास्ट्रिक हुन्छ, यसले ग्यास्ट्रिक हुँदैन। यसमा मल पनि पर्दैन, जङ्गलको अर्ग्यानिक हुन्छ, एकदम भिटामिन यो पो त।
हाम्रो काकीको सल्लाह सुन्नुमै गाइज।
एकदम एक नम्बरमा चाहिँ यो भिटामिन है सिस्नो। त्यो कस्तो कस्तो लाउरीहरूले खान्छ, यो खायो भने पो मान्छे त बलियो भइन्छ त झन्, रातो पिरो पुरै ज्योति चढेको हुन्छ त।
रातो पिरो धमिलो अँधेरो हो कि के हो लास्टमा आएर एकदम उज्यालो।
अँधेरो त होइन, एकदम उज्यालो नि।
ल साथीहरू, हाम्रो सिस्नो केलाउने कार्यक्रम पनि सक्नु सक्न लागे। ल साथी हो, म चाहिँ अब घर लागेँ। हाम्रो काकीलाई चाहिँ यहाँ सिस्नो केलाउँदै हुनुहुन्छ। मलाई चाहिँ बेला न कुबेला हाई आउँछ गाइज। अनि सो म चाहिँ लागेँ, काकीले पनि सिस्नो केलाइसक्नु आँट्नुभयो, मजाले बनाएर खानु होला। म चाहिँ लागेँ। हिँड्दा हिँड्दै नझुल्नु होला, राम्रोसँग घर पुग्नु होला भन्दै हुनुहुन्छ मेरो काकीले। अनि सो गाइज, अनि म चाहिँ अब फाइनली घर चाहिँ लागेँ। अनि आजको मेरो भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, हजुरहरूलाई मन परेमा लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला, अनि हेरेर साथ दिनु होला, हेरेर फुल हेरेर सपोर्ट गरिदिनु होला। केले हुन्छ। अनि त्यहाँबाट म के भन्दै थिएँ भने, अब मैले आज दिनभरि के कसरी बिताएँ त्यो चाहिँ मैले हजुरहरूलाई सबै भिडियो मार्फत देखाइसकेको छु। सो अब त रात पनि पर्यो, अब चाहिँ म भिडियो इन्ड गर्छु। अनि आगामी दिनहरूमा भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much, thank you for watching.
Love you all my YouTube family. Bye bye, see you next भिडियोमा फेरि भेट्नेछौँ है त।